Tada, my chatpate. Wow, it's looking so yummy. Hi everyone, welcome back to my channel. I hope हजुर सबैजना आरामै हुनुहुन्छ होला अनि म पनि आरामै छु। सो आज चाहिँ म चटपटे बनाउँदैछु ल। म कसरी मेरो स्टाइलले चटपटे बनाउँदैछु। आज मेरो छोरीले चटपटे खाने भनेर भन्या भने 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 मामु चटपटे खाने चटपटे खाने भन्या भने गरेर आज म चटपटे उसको लागि भए पनि चटपटे बनाइदिँदैछु। अनि चटपटेको सामान सबै रेडी बनाएँ। यो चाहिँ अनि यो काँक्रा, यो चना, भिजाएको चना, अनि कागती, अनि धनियाँ, अनि प्याज र खोर्सानी। खोर्सानी चाहिँ धेरै म पिरो खाँदिनँ, मेरो छोरीले पनि खान सक्दैन, त्यही भएर पिरो थोरै हालेको छु खोर्सानी, अहिले खोर्सानी। अनि यो आलु, उसिनेको आलु पनि हालेको मलाई एकदम मनपर्छ चटपटेमा, त्यही भएर म प्रायः खाँदाखेरि चाहिँ आलु पनि मिक्स गरेर खान्छु। एकदम कस्तो राम्रो आलु छ, वा नयाँ आलु खुबको छ। अनि वाइ वाइ भइहाल्यो। अनि भुजा, अनि यो बिरे नुन, अनि यो चाहिँ छोप भन्दा तिलको धुलो है, कालो तिलको धुलो। यो चाहिँ म प्रायः कहिलेकाहीँ मात्रै हाल्छु, कहिलेकाहीँ हाल्दिनँ। यिनीहरू चाहिँ मेरो मेन इन्ग्रिडियन्ट भनेको चाहिँ चटपटेको मसला चाहिँ यो यति मेरो मलाई यो हालेपछि एकदम मिठो लाग्छ। यो चाहिँ कफी खाँदैछु। काठमाडौँमा जाडो छ, जाडो महिनामा चाहिँ मलाई कफी खान एकदम मनपर्छ, त्यही भएर प्रायः म कफी दिनमा खाँदिनँ भन्छु, तर कस्तो तल तल लाग्छ कि कफीको, अनि त्यही भएर थोरै भए पनि आधी कप बनाएको थिएँ, अनि आधी कप कफी खाँदैछु। हजुरलाई कस्तो लाग्छ मेरो भिडियो हेरेर साथ दिनु होला है। ओके, अब म सबै सामान रेडी भइसक्यो। अब म चटपटे बनाउनको लागि यहाँ भुजामा सबै यो सामानहरू हालेर तयार पार्छु, हेर्दै गर्नुहोस् है त। अनि यहाँ चाहिँ मेरो छोराको लागि चौचौ पकाइदिँदैछु। उसले चाहिँ चटपटे खाँदैन, चटपटे भनेपछि पिरो भनेपछि परपरै डरले भएको छ मेरो छोराछोरीहरू चाहिँ। अनि म पनि पिरो खाँदिनँ, अनि मेरो बच्चाहरूलाई नि पिरो खुवाउँदिनँ क्या धेरै। अनि उसले चाहिँ चौचौ खाने भनेर उसलाई चाहिँ म चौचौ पकाइदिँदैछु। आज सबै जङ्क फुड बनाउँदैछु मेरो बच्चाहरूलाई खाजा, अनि चौचौ बनाउँदैछु मेरो सानो बच्चा छोराको लागि चाहिँ। अनि हामी चाहिँ चटपटे खान लागेको। ओके, अब चाहिँ म चटपटे मिक्स गर्छु है त। यो सामानहरू यहाँनिर भुजा चाहिँ यति छ, अनि भुजा भइहाल्यो। अब यो सबै सामान हालेर म मिक्स गर्छु अनि हजुरलाई देखाउँछु ल। म चाहिँ मेन चटपटे बनाउँदाखेरि चाहिँ यो आलु, उसिनेको आलु अनि हरियो काँक्रा नहालेन भने चाहिँ चटपटे खाए जस्तै लाग्दैन क्या। अनि त्यही भएर प्रायः म चटपटे बनाउँदाखेरि काँक्रा र उसिनेको आलु चाहिँ जसरी भए पनि म्यानेज गर्छु। अनि त्यसपछि चाउचाउ, अरू फेरि दालमोटहरू हालेको चाहिँ मलाई मिठो लाग्दैन क्या, टेस्ट नै मन पर्दैन दालमोट हालेको चटपटे चाहिँ। अनि त्यही भएर म चाहिँ सिम्पल यो चाउचाउ मात्रै हाल्छु। अनि त्यसपछि यो काँक्रा भइहाल्यो, अनि हरियो लोकल धनियाँ हो, कागती। अब म यिनीहरू सबैलाई मिक्स गर्छु अनि चटपटे रेडी हुन्छ मेरो। कफी पनि खाइसकेँ, अब म चटपटे बनाउँदैछु। मैले यो सामानहरू चाहिँ सबै हालिसकेँ यहाँनिर। अब लेमन पनि हालेँ अनि सबै कुरा हालिसकेँ। अब म यहाँनिर तेल हाल्छु अनि त्यसपछि अब मिक्स गर्छु। मिक्स गर्न बाँकी छ, अब मिक्स गर्छु ल। अनि फाइनल लुक्स देखाउँछु ल म हजुरहरूलाई मेरो चटपटेको। ओके, यो चाहिँ मेरो चटपटेको आजको चटपटेको फाइनल लुक छ है। एकदम मिठो भएको छ, मैले चाखिसकेँ। ए bye bye, thanks for watching, see next time. Tada, my chatpate. Wow, it's looking so yummy. Wow, simple and sweet homemade chatpate है।